न त म मोमोको हैन पारखी त होइन, तर मिठो नमिठो छुटाउन चाहिँ सक्छु है। त्यसैले आज चाहिँ म यो डेलिसियस मोमो पसल सबैको लागि प्रिय छ कि टेस्टी मेनुमा पर्छ कि पर्दैन भन्ने कुरो म टेस्ट गरेर हजुरहरूलाई चाहिँ त्यो सम्बन्धी जस्ताको तस्तै भिडियो सेयर गर्नेछु है। त्यो भएको कारणले चाहिँ कति पनि ढिलो नगरिकन मेरो भिडियोमा आउनुहोला र भिडियो पुरा नसकिन्जेलसम्म चाहिँ स्किप नगर्नुहोला र पुरा हेरेर त्यहाँको दृश्य लगायत त्यहाँ सम्पूर्ण कुराहरू चाहिँ मलाई सेयर गर्नुहोला है त आफ्नो कमेन्ट मार्फत भन्दै अब म हजुरहरूलाई त्यस स्थानतर्फ लान्छु। स्किप नगरी हेरिरहनु होला है त।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
Guys, मैले अघि भनेको थिएँ हजुरहरूलाई म आज चाहिँ काठमाडौँको ठुलो मोमो पाउने ठाउँमा जान्छु भनेर, र यो डेलिसियस मोमो पसल भन्ने रहेछ। म अब हजुरहरूलाई चाहिँ भित्र गएर मोमो खान्छु र हजुरहरूलाई त्यसको टेस्ट कस्तो छ, ठुलो मोमो मात्रै हो कि आकारमा मात्रै हो कि त्यसको टेस्ट पनि मिठो छ देखाउनेछु है त। म गएर खान्छु। अरूले भनेअनुसार चाहिँ यहाँ टेस्ट छ कि छैन गएपछि हजुरलाई म सम्पूर्ण खाँदै त्यसको टेस्ट चाहिँ हजुरहरूलाई म सेयर गर्नेछु है त। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला। आजको यो फुड रेसिपीको चाहिँ मोमोको टेस्टसँग समेत भिडियो लिएर हजुरको सामु उपस्थित भइसकेको छु। हेलो हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरू समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरहरूको सामु मोमोसँग सम्बन्धित एउटा भिडियो ल्याउने छु। आजको यो भिडियोमा विशेष गरेर जमलको पश्चिम साइडमा पाउने डेलिसियस मोमो पसल भन्ने ठाउँमा चाहिँ एकदमै ठुलो मोमो पाइन्छ र टेस्टी पनि छ भन्ने सुनिसकेपछि म मोमोको टेस्ट गर्नको लागि यो जमलमा आइपुगेको छु। त्यसैले यहाँ पाइने मोमोको आकार मात्रै ठुलो हो कि भित्रको किमा पनि धेरै हुन्छ र टेस्ट पनि दामी छ के छ भनेर चाहिँ म बुझ्नको लागि यहाँ आइसकेको छु। त्यसैले भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला भन्ने आग्रह गर्दै आजको भिडियो म सुरु गर्न चाहन्छु। यो भिडियो लिएर उपस्थित भइसकेको छु म हजुरहरूको साथी याङ्की रोमियो।
यता आइसक्यो होइन, यसरी छ। यहाँबाट टक्क अचारहरू खोर्सानी रहेछ यता, खोर्सानी चाहिँ पुरा छ छेउमा हाल्ने। टेस्ट गर्छु है त। कस्तो छ टेस्ट गर्छु है त म। भित्र चाहिँ खासै ठिकै ठिकै छ, त्यस्तो धेरै चाहिँ छैन होइन। भित्रको के भन्छ नि त्यो डेन्जर पिरो।
यो तिलको हो भने चाहिँ मेरो नाकमा प्रब्लम हुन्छ। खाँदैछु है। भोक लागेको भएर नै हुनसक्छ, ठिक ठिकै छ टेस्ट। साथीले यो मरी जत्रै भन्दै थियो होइन, यो मरी त अब योभन्दा धेरै ठुलो हुन्छ, अन्य ठाउँभन्दा चाहिँ अलिकति ठुलै रहेछ। टेस्ट पनि ठिक ठिकै छ होइन। प्राइस चाहिँ 220 हो, ठिकै हो प्राइस अनुसार, एकदमै ठुलो चाहिँ होइन रहेछ है।
भाइ बफ ल्यान बफ।
ठिकै लाग्यो, एकदमै बेस्ट चाहिँ भन्न सकिनँ, ठिक ठिकै छ। किनभने अन्त्यतिर 120मा पाइन्छ नि त, यो चाहिँ 220 भनेपछि 100 अन्तभन्दा बढी नै हो। अनि केही छैन, यहाँ चाहिँ यो अलिकति अचार र खोर्सानी छ, त्यति हो, फरक केही पनि छैन। अलिकति हेर्दा चाहिँ ठुलो देखिन्छ, भित्र चाहिँ यसको जुन हुन्छ नि के भन्छ त्यसलाई किमा, त्यो चाहिँ त्यस्तो धेरै ठुलो छैन है, धेरै चाहिँ हल्का चाहिँ हेर्नुहोस् है म हो। अनि यसको बोक्रा पनि ठुल्ठुलो छ, प्रायः मान्छेले बोक्रा ठुलो हुन्छ नि, यसको बाहिरको यो भाग हो धेरै ठुलो छ, मन पराउँदैन मान्छेले, त्यो भएको कारणले मान्छे चाहिँ भिड चाहिँ भिडै छ होइन, तर त्यस्तो डेलिसियसमा चाहिँ परेन है। अब अर्डर गरेपछि त खानु परिगयो हो कि होइन गाइस, त्यही भएर चाहिँ खाँदैछु। ल यति हो किमा खाएको छु नि, यति मात्रै होइन, अलिकति टुक्रा यति नै भयो, अरू सब खाली छ है। अनि किमा यति छ, नपत्याइ हेर्नुहोस् अघि किमा झिकेँ नि होइन, झिक्यो भन्दा आफै निस्क्यो, त्यति नै हो, यो सब खोल हो। त्यस्तो धेरै चाहिँ छैन होइन, पिरो भयो। अब यो थोरै हाल्छु, टमाटर सस हाल्नु पऱ्यो, पिरो भयो कि यो पिरो भयो, यसलाई सुलाउनु पऱ्यो। लास्ट खोर्सानी अलिकति हालेको, पिरो अलिकति खोर्सानी रहेछ है, चेन्ज गरेर सार्दै पिरो भएको कारणले ठिकै छ। किमा चाहिँ यसको खोल चाहिँ बढी ठुलो भयो होइन, खोल मात्रै ठुलो रहेछ, अरू होइन। यति हो किमा। जस एकदम ठुलो पाइन्छ, टेस्टी छ भनेर चाहिँ साथीले भनेकोले आएको हो, ठिकै रहेछ। बाहिर खोलै ठुलो रहेछ क्या यसको हुन्छ नि बोक्रा।
होटलहरूको नामले पनि फरक पार्दो रहेछ जस्तो लाग्यो। बाहिर चाहिँ डेलिसियस मोमो भनेर लेखेको रहेछ, होला त नि भन्ने भयो, तर त्यस्तो डेलिसियसमा परेको छैन है, ठिक ठिकै हो। अन्त पनि यतिको त हुन्छ। चम्चा काँटा चाहिँ यहाँ राखेको रहेछ, चम्चा काँटा र न्यापकिन चाहिँ पर्छ है। 10वटा चाहिँ 10वटै हो। अलिकति बाहिर हेर्दा चाहिँ ठुलो देखिन्छ, खोल चाहिँ भित्रको किमा चाहिँ छैन है धेरै। बाहिरको पुरी जस्तो छ अनि सेम पुरी हो। हेर्नुहोस् है, म खोलेर देखाउँछु ल। यो चाहिँ पुरी भन्दै हुन्छ कि। एक हातले म यसलाई खोल्दैछु है, अनि देखाउँछु है। खोल्नु अब यति होला, हेर्नुहोस्, देख्नुभयो? यो छ किमा यति हो सानो, यो अब केही पनि छैन, यहाँ सब खोल भनेपछि अब ठुलो चाहिँ यत्रो हेर्दा देखिन्छ होइन, यत्रो किमा यत्रो छ, खोल यत्रो छ। ल आफै हेर्नुहोस् त हो, यो बोक्रा यत्रो छ, पुरै पुरी हो है। किमा चाहिँ मिठो छ, भित्रको त्यो किमाभन्दा बाहिर भाग चाहिँ पुरीभन्दा पनि नमिठो छ।
कहिले आउँछ र?
त्यस्तो टेस्टी चाहिँ होइन, ठिकै हो।
के तिमी के खाने भन्नु त पहिला? यहाँ हेर्ने, मोमो, चाउमिन।
यो चाहिँ सकियो। टेस्टीमा चाहिँ परेन।
मोमो तिनवटा।
320 नै।
अब चाहिँ म लागेँ आजको
तिमी चाहिँ उतापट्टि बस्नु।
खाजा पनि खाइसकेँ मैले है। कस्तो छ मैले भनिसकेको हजुरहरूलाई। अब हजुर अब बिदा हुन्छु।